नीर शाहजी पनि कलाकार मान्छे। म नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा काम गर्थेँ। दरबार मार्गमा छ नि अन्नपूर्ण, अन्नपूर्ण होटलको एउटा साइडमा त्यहाँ यति ट्राभल थियो। एकजना अलिक उत्ताउलो ठिटोले अलिक वृद्ध व्यक्तिलाई चाहिँ आक्रमण गरेको दृश्य देख्नु पर्यो। म अस्कलमा बस्थेँ, होस्टेलमा। त्यहाँबाट कमलादी जाने क्रममा चाहिँ त्यतैबाट जाने क्रममा ठ्याक्क त्यो दृश्य देखेँ र त्यहाँ छुट्याउनको लागि अथवा केही सहयोग गर्नको लागि जो पीडित हुन् उनलाई चाहिँ नि सुरक्षित राख्नको लागि म अगाडि बढेँ। त्यहाँ त के लाग्यो भने मै नै झगडा गर्न गएछु भन्ने लागेछ। म झगडा गर्न गएको चाहिँ होइन, उनलाई छुट्याएर मैले उनलाई सुरक्षित राख्नेपट्टि चाहिँ लागेँ। त्यसो गर्दा अलिकति आफूलाई पनि लाग्नु स्वाभाविकै थियो, किनभने अलिक अलिक मातिएका केटाहरू थिए। त्यही क्रममा नीर शाहजी उताबाट गाडी लिएर आउनुभएको रहेछ, उतै दरबारतिरको मार्गबाट गाडी लिएर आउनुभएको, के हुल हो भनेर गाडी रोकेर हेर्न आउनुभयो। अनि छुट्याइसकेको थियो। अनि उहाँले नै परिचय गर्नुभयो क्या, हरिहरजी हजुर नीर शाहजी होइन तपाईँ? हो, किनभने मैले सुनिसकेको थिएँ, चिनिसकेको थिएँ। अनि त्यसपछि उहाँले गाडीमा राखेर मलाई एकाडेमी त्यहीँ तल कमलादीमा पुर्याउनु। त्यही क्रममा मलाई पनि तपाईँको निर्देशनमा नाटक गर्न मन छ, मलाई पनि खेलाउनुहोस्, मलाई खुब रहर छ नाटक गर्न र तपाईँको निर्देशनमा खेल्न मलाई रहर छ भन्नु। मैले भने हुन्छ गरौँ भन्यो। We became friends, असाध्यै राम्रो साथी भयो। अनि मैले त्यसपछि उहाँलाई एउटा नाटक, विजय मल्लद्वारा लेखिएको एउटा नाटक स्मृतिको पर्खालभित्र भन्ने नाटकमा उहाँलाई एउटा राम्रो भूमिका दिएर नाटक गऱ्यौँ। राम्रो गर्नुभयो, निकै राम्रो गर्नुभयो। त्यसपछि पनि फेरि अर्को नाटक गऱ्यौँ, समाजीको के अरे मुटुको व्यथा, त्यसमा पनि खेल्नुभयो शशाङ्कको भूमिका, मैले माधवको, उहाँले शशाङ्कको, शकुन्तलाले कोपिलाको, त्यो पनि राम्रो भयो। यसरी हाम्रो सामीप्यता, हाम्रो मन हित चित्त चाहिँ मिल्दै गएको हो। र त्यही क्रममा उहाँले मन बनाउनु भएको रहेछ, म यो सिनेमा बनाउँछु भन्ने मन बनाउनु भएको रहेछ। र सिनेमा बनाउने क्रममा चाहिँ उहाँले मलाई प्रस्ताव गर्नुभएको, एउटा रोल छ मास्टर साहबको, त्यो चाहिँ तपाईँले खेल्ने। मैले भने हुन्छ। त्यो मेरो तेस्रो कि चौथो फिल्म थियो। अनि हुन्छ भनेर अनि हामी चाहिँ यसरी वासुदेवमा जोडिएका हौँ।